पछिल्ला केही दिन यता चर्चामा छन् दुई साहसी गायिका समीक्षा अधिकारी र एलिना चौहान, जसले आफूहरूलाई गाली गर्ने व्यक्तिहरूको नाम, तस्बिर र प्रोफाइल सहित कमेन्टहरू सामाजिक सञ्जालमै सार्वजनिक गर्न थालेका छन्। यो अभियानले देशभर तरङ्ग ल्याइरहेको बेला प्रधानमन्त्री केपी शर्मा ओली स्वयंले पनि यसलाई समर्थन जनाएका छन्। उनले स्पष्ट रूपमा लेखेका छन् कि गाली गर्नेहरूलाई सार्वजनिक गरिदिने यी दुई गायिकाको तरिका मलाई सही लाग्यो। गायिका समीक्षा अधिकारी र एलिना चौहान हाल सामाजिक सञ्जालमै आफूहरूमाथि आएको अभद्र टिप्पणीहरूलाई खुला रूपमा प्रतिकार गरिरहेका छन्। एलिनाले केही दिनअघि आर्यन सिंह आयादी नाम गरेको एक फेसबुक प्रयोगकर्ताले अश्लील भाषा प्रयोग गरेर लेखेको कमेन्ट तस्बिरसहित फेसबुकमा पोस्ट गरिन्। यसको केही घण्टाभित्रै उनले अर्को पोस्ट गर्दै डेभिड छेत्री नामका व्यक्तिको अपमानजनक टिप्पणी पनि सार्वजनिक गरिन्, जसमा उनले महिलालाई सेकेन्ड ह्यान्ड गाडीसँग तुलना पनि गरेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो आधिकारिक फेसबुक मार्फत समीक्षा र एलिनाको अभियानलाई समर्थन जनाएका छन्। उनले लेखेका छन्, आफू राम्रो देखिन अरूको दोष खोज्ने, जस्तो कुरामा पनि विरोध गर्ने, सराप्ने परपीडित प्रवृत्तिबाट समाजलाई बचाउनुपर्छ। समाजलाई उत्तेजनाले गाइड गरेर गलत बाटोमा लैजान नदिन गाली गर्नेहरूलाई सार्वजनिक गर्ने यी दुई गायिकाको तरिका मलाई सही लाग्यो। प्रधानमन्त्री ओलीले यी गायिकालाई साहसी छोरीहरू भन्दै सकारात्मक सोच भएकाहरू गाली गलौजको डरले पछि हट्नु हुँदैन भन्ने सन्देश दिएका छन्। एलिना र समीक्षाले सुरु गरेको अभियानले समाजमा एउटा सकारात्मक सन्देश दिन थालेको छ। कुनै पनि व्यक्तिलाई सामाजिक सञ्जालमा गाली गर्नु अपराध हो, न कि मनोरञ्जन। यो ट्रेन्डले साइबर दुर्व्यवहार विरुद्ध जनचेतना फैलाउने काम गरिरहेको छ। साथै अब सामान्य प्रयोगकर्ताहरू पनि सजग बन्न थालेका छन्, किनकि अनावश्यक गाली गर्नाले उनीहरूको नाम र तस्बिर सार्वजनिक हुन सक्छ। तर यससँगै यो पनि ध्यान दिनुपर्ने विषय हो कि यस्तो पोस्ट गर्दा मानव अधिकार, साइबर कानुन र निजी जीवनको गोपनीयताको सीमा पनि उल्लङ्घन नहोस्। समाजमा परिवर्तन ल्याउन सधैँ सरकारको भर पर्नु पर्दैन। कहिलेकाहीँ व्यक्तिगत प्रतिकार नै ठूलो सामाजिक आन्दोलनमा बदलिन्छ। समीक्षा अधिकारी र एलिना चौहानले सुरु गरेको अभियान त्यही परिवर्तनको सुरुवात हो। अब समय आएको छ कि गाली सहेर चुप बस्ने होइन, जवाब फर्काउने, तर त्यो जवाब अभद्रताको प्रत्युत्तरमा विवेकपूर्वक दिने हो। प्रधानमन्त्रीकै शब्द उधारो लिँदै निष्कर्षमा भन्न चाहन्छु, राम्रो गर्न खोज्नेले हिम्मत हार्नु हुँदैन। यदि तपाईँ पनि सामाजिक सञ्जालमा कसैबाट दुर्व्यवहारमा परिरहनु भएको छ भने चुप लागेर नबस्नुहोस्। कानुनी बाटो रोज्नुहोस्, प्रमाण सङ्कलन गर्नुहोस् र आवश्यक परे आवाज उठाउनुहोस्, किनभने परिवर्तन बोल्नेहरूले नै ल्याउँछन्। अन्त्यमा तपाईँलाई के लाग्छ? आफ्नो विचार तल कमेन्टमा लेख्न नबिर्सनुहोला। साथै भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गरी हामीलाई सपोर्ट गरिदिनुहोला। धन्यवाद।